धर्मीजन चाहिँ विस्वासद्वारा जिउँदछ अथवा विश्वास चाहिँ तपाईँ र मेरो चाहिँ जीवनशैली हुनुपर्छ। अनि आत्माले चलाइएको व्यक्ति चाहिँ स्तिफनस थियो भनेर हामीलाई भन्दछ। तीन प्रकारको हामी विश्वासहरू हामीसँग हुन्छ। एउटा चाहिँ विश्वास नभएको, अनि एउटा चाहिँ कम्ती थोरै मात्र विश्वास, र अर्को चाहिँ धेरै ठुलो विश्वास भएको भयो। अनि विश्वास चाहिँ तपाईँ र मेरो चाहिँ लाइफ स्टाइल अथवा जिउने शैली चाहिँ विश्वास हुनुपर्दछ। हालेलुया। ख्रीष्टमा विश्वास गर्दाखेरि चाहिँ उद्धार पाइन्छ भन्ने जुन विश्वास तपाईँसँग छ, अनि त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले बढाउन जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई निको पनि पार्दो रहेछ। यसले चाहिँ तपाईँ र मेरो परिस्थितिहरूमाथि चाहिँ विजय दिँदो रहेछ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ चङ्गाई पार्दो रहेछ। यसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामी ख्रीष्टमा भएर गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ विश्वासलाई चाहिँ तपाईँ र मैले चाहिँ बढाउनु पर्दछ। किनकि परमेश्वरको वचनले भन्दछ कि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। हुन्छ, तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी आजको वचन चाहिँ प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। प्रेरित 6 अध्यायको 5। प्रेरित 6 अध्यायको 5मा यहाँनिर यसरी लेखिएको छ, यो कुरा समूहका सबैलाई मन परेर भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई चाहिँ छाने भनेर यहाँनिर हामी देख्दछौँ। अनि आजको परमेश्वरको वचन चाहिँ आज साँच्चै नै हामी धर्मी जन चाहिँ विस्वासद्वारा जिउँदछ अथवा विश्वास चाहिँ तपाईँ र मेरो चाहिँ जीवनशैली हुनुपर्छ भन्ने विषयमा म तपाईँहरूको बिचमा अनि म यहाँनिर बोल्नेछु। यहाँनिर भन्छ यो कुरा चाहिँ समूहका साथ सबैलाई चाहिँ मन परेर भेला भएका जम्मैलाई चाहिँ असल लागेर तिनीहरूले चाहिँ त्यहाँनिर 7जना मानिस चाहिँ चुने भन्छ। अनि यो चाहिँ किन चुने भन्दाखेरि अलिकति माथि हामीले पढ्दै लग्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ मण्डलीमा चाहिँ जुन समस्याहरू आएको छ कि मण्डली चाहिँ बढ्दै जाने क्रमहरूमा चाहिँ त्यहाँनिर चाहिँ समस्या आएको छ। खाना बाँड्ने कुराहरूमा, म्यानेजमेन्टको कुराहरूमा चाहिँ समस्याहरू त्यहाँनिर आउँदै गरेका हामी देख्दैछौँ। अनि त्यसले गर्दाखेरि चाहिँ वचनको सेवकाईमा बोल्नेहरू चाहिँ वचनको सेवकाईमा प्रचार गर्नेहरू प्रचार गर्ने कामहरूमा जाँदै गर्दाखेरि ती सबैले हेर्दा चाहिँ त्यो खानाको व्यवस्थापन गर्नेहरू, भण्डारीपनको कुराहरू चाहिँ हामी सक्दैनौँ भनेर त्यहाँनिर एउटा असल विश्वासयोग्य, विश्वासमा दरिलो भएको, आत्माले भरिएको मानिसहरू चाहिँ छानौँ भनेर त्यहाँनिर प्रेरितहरूले चाहिँ सल्लाह गर्दाखेरि त्यहाँनिर स्तिफनस र अरू 6जना व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर चुनिएको छ। स्तिफनस चाहिँ विश्वासले भरिएको व्यक्ति अनि आत्माले चलाइएको व्यक्ति चाहिँ स्तिफनस थियो भनेर हामीलाई भन्दछ। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म चाहिँ विश्वासले भरिएको व्यक्ति चाहिँ तपाईँ र म हुनुपर्दछ। अनि हामी यहाँनिर बाइबलले भनेअनुसार हामी तीन प्रकारको हामी विश्वासहरू हामीसँग हुन्छ। एउटा चाहिँ विश्वास नभएको, अनि एउटा चाहिँ कम्ती थोरै मात्र विश्वास, र अर्को चाहिँ धेरै ठुलो विश्वास भएको भनेर हामी यहाँनिर हेर्छौँ कि हामीले मत्ती 17:17 हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा घटना छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा मानिस थियो, अनि त्यो मानिसको चाहिँ एउटा छोरा थियो, अनि त्यो छोरा चाहिँ के भन्छ पक्षघाती होइन, त्यो छोरालाई चाहिँ त्यो छारे रोग लागेको चाहिँ थियो। अनि छारे रोग लागेर अनि जहिले घरि आगोमा लड्छ, घरि पानीमा लान्छ, अनि चेलाहरू कहाँ चाहिँ त्यहाँनिर प्रार्थना गर्नको लागि लगेको छ, तर चेलाहरूले चाहिँ निको पार्न सकेन अरे। अनि येशू कहाँ चाहिँ त्यो व्यक्ति आएको छ। अनि त्यति बेला येशूले भन्नुहुन्छ चेलाहरूलाई, ए तिमीहरू भ्रष्ट जातिहरू, कहिलेसम्म म तिमीहरूसँग रहने भनेर यहाँनिर भनेको छ। ए भ्रष्ट जातिहरू, कहिलेसम्म चाहिँ म तिमीहरूको साथमा रहन्छु, ए विश्वास नगर्नेहरू भनेर त्यहाँनिर भनेको छ। र अर्कोमा हामीले हेऱ्यौँ भने चाहिँ मत्ती 6:30 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर कम विश्वास भएको भनेर हामी त्यहाँनिर हेर्दछौँ। कम विश्वास भएकोहरू चाहिँ त्यहाँनिर हामी मत्तीको पुस्तकमा हामीले त्यहाँनिर हेर्दा।
परमेश्वरले यो कम विश्वास भएको भनेर कतिखेर उहाँले भन्नुभयो भन्दाखेरि जब उहाँले एउटा कथा भन्दै हुनुहुन्थ्यो कि परमेश्वरले चाहिँ आकाशमा उड्ने चराचुरुङ्गीहरूलाई र आज हुने र भरे ओइलेर जाने घाँसलाई त उहाँले पहिराउनुहुन्छ भने ए अल्पविश्वासीहरू हो, तिमीहरूलाई त झन् परमेश्वरले चाहिँ कति धेरै पहिर्याउनुहुन्छ होला भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ आज हाम्रो परिस्थितिहरूमाथि अथवा हाम्रो खाँचो र हाम्रो आवश्यकताहरूमाथि बोलिने कुराहरू चाहिँ परमेश्वरले भन्दै हुन्थ्यो। ए अल्पविश्वासीहरू, आज यो घाँस छ अनि भरे ओइलेर जाने कुरालाई त परमेश्वरले पहिर्याउनुहुन्छ भने ए अल्पविश्वासी तिमीहरू त झन् परमेश्वरको सन्तानहरू हो, तिमीहरूलाई त झन् कति बढ्ता गरेर चाहिँ परमेश्वरले चाहिँ तिमीहरूलाई पहिर्याउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर येशूले यहाँनिर भन्नुभएछ। र अर्को ठुलो विश्वास भएको चाहिँ कप्तानको विश्वास छ। कप्तानको छोरा चाहिँ जब बिरामी हुन्छ अनि त्यति बेलामा जब उसले विश्वास गरेको छ कप्तानले, येशूले त्यति बेला कप्तानलाई भन्छ, इजरायलमा पनि यति ठुलो विश्वास चाहिँ मैले देखेको छुइनँ भनेर भन्छ। आज यो तीन खालको विश्वास भएको मानिसहरू चाहिँ तपाईँ र म भित्र नै हामी छौँ होला। कोही चाहिँ हाम्रो विश्वास चाहिँ हाम्रो उद्धारसँग मात्र हामीले जोडिरहेका हुन्छौँ। हामीले बस ख्रिस्ट येशूमा विश्वास गर्यो भने चाहिँ हामीले उद्धार पाउँछौँ अरे भनेर हाम्रो विश्वास चाहिँ उद्धारसम्म मात्र हामीले चलाएका हुन्छौँ। कसैले चाहिँ अल्प विश्वासी अथवा थोरै विश्वासलाई मात्रै हामीले चलाएका हुन्छौँ, सायद हुन्छ कि हुँदैन भन्ने एउटा अल्प विश्वास, थोरै मात्रामा भएको विश्वास, अनि अर्को चाहिँ धेरै ठुलो विश्वास भन्दछ। हालेलुया। आज तपाईँ र म चाहिँ चाहे थोरै होस् चाहे विश्वासमा धेरै होस्, तपाईँ र मैले चलाउने चाहिँ विश्वासलाई हो। अनि विश्वास चाहिँ तपाईँ र मेरो चाहिँ लाइफ स्टाइल अथवा जिउने शैली चाहिँ विश्वास हुनुपर्दछ। हालेलुया, हालेलुया। अनि स्तिफनसको विश्वास चाहिँ एकदमै ठुलो थियो भनेर भन्दछ। स्तिफनस चाहिँ एकदमै विश्वासले चाहिँ भरिएको व्यक्ति चाहिँ स्तिफनस थियो भनेर भन्छ। आज साँच्चै नै आज तपाईँ र म चाहिँ कस्तो विश्वासले भरिएको मानिसहरू चाहिँ तपाईँ र म भएका छौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ विश्वासले भरिएको मानिस चाहिँ तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई विश्वासले भरिएको मानिस चाहिँ तपाईँ र मलाई चाहिँ बनाउनुहुन्छ। तपाईँ र म चाहिँ विश्वासले भरिएको मानिस चाहिँ उहाँले चाहिँ देख्न चाहनुहुन्छ। हामीले रोमीको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ भने रोमीको पुस्तक 10:9 चाहिँ यसरी भन्छ कि यदि तिमीहरूले येशूलाई चाहिँ प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले चाहिँ उहाँलाई चाहिँ मरेकाहरूबाट चाहिँ जीवित पार्नुभयो भनेर यदि हृदयमा चाहिँ विश्वास गर्यौ भने चाहिँ तिमीहरूको उद्धार हुनेछ भनेर भन्छ। यहाँ चाहिँ उद्धारसँग जोडिएको विश्वासको कुरा चाहिँ यहाँनिर पावलले गर्दैछ। यदि तिमीहरूले चाहिँ विश्वास गर्यौ कि परमेश्वरले चाहिँ उहाँलाई मरेकाहरूबाट चाहिँ जीवित पार्यौ भनेर चाहिँ हृदयमा विश्वास गर्यौ भने चाहिँ तिमीहरूको उद्धार हुनेछ। यहाँ चाहिँ उद्धारको विश्वासको कुराहरू गरेको छ। र हामी प्रेरितको पुस्तकमा प्रेरित 10:9-10 हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ निको पार्ने विश्वासको कुरा गरेको छ। जब पावल चाहिँ प्रचार गरिरहेको थियो अनि त्यो समय एउटा जन्मैदेखिको लङ्गडा जो चाहिँ जीवनभर उसले चाहिँ हिँडेको थिएन, किनभने उसको जन्म नै लङ्गडो भएको थियो, ऊ अपाङ्ग जन्मिएको थियो, ऊ जीवनभर हिँड्न सकेको थिएन। जब पावलले बोल्दै गरेको कुरा चाहिँ त्यो लङ्गडो व्यक्तिले चाहिँ त्यहाँनिर सुनिरहेको थियो। अनि पावलको आँखा जब त्यो लङ्गडो व्यक्तिमा एक पुग्यो अनि उसले एकटक लगाएर हेऱ्यो अरे। अनि त्यति बेला चाहिँ पावलले चाहिँ त्यो लङ्गडो व्यक्तिमा चाहिँ उसभित्र चाहिँ निको हुने विश्वास चाहिँ उसभित्र देख्यो भन्छ। हालेलुया, हालेलुया। निको हुने विश्वास चाहिँ त्यो लङ्गडो व्यक्तिमा चाहिँ पावलले देख्यो भन्छ। अनि उनले चर्को स्वरले करायो अरे। चर्को स्वरले कराएर चाहिँ त चाहिँ तेरो आफ्नो खुट्टामा त उभि भनेर जब उसले भन्यो, ऊ आफ्नो खुट्टामा उभियो अनि ऊ हिँड्न थाल्यो भन्छ। हालेलुया। अनि यो चाहिँ निको पारिएको विश्वास अथवा चङ्गाइको विश्वास चाहिँ त्यो लङ्गडो व्यक्तिमा थियो। आज विश्वास चाहिँ विभिन्न तरिकाले तपाईँ र मैले चलाउन सक्दछौँ। आज हाम्रो विश्वास चाहिँ उद्धारसँग मात्र होइन, तर तपाईँ र मैले चाहिँ त्यो विश्वासलाई, तपाईँ र मैले जुन ख्रीष्टलाई विश्वास गर्दा, ख्रीष्टमा विश्वास गर्दाखेरि चाहिँ उद्धार पाइन्छ भन्ने जुन विश्वास तपाईँसँग छ, अनि त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले बढाउन जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई निको पनि पार्दो रहेछ। यसले चाहिँ तपाईँ र मेरो परिस्थितिहरूमाथि चाहिँ विजय दिँदो रहेछ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ चङ्गाई पार्दो रहेछ। यसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामी ख्रीष्टमा भएर गर्न सक्दछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ विश्वासलाई चाहिँ तपाईँ र मैले चाहिँ बढाउनु पर्दछ। किनकि परमेश्वरको वचनले भन्दछ कि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया, हालेलुया, हालेलुया। आज विश्वास चाहिँ तपाईँ र मेरो जिउने शैली चाहिँ हुन जरुरी छ। जति बेला पनि तपाईँ र मैले परमेश्वरको विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउन पर्दछ। लुकाको पुस्तक लुका 8:24 र 25 मा पनि हामीले त्यहाँनिर हेऱ्यौँ भने, लुकाको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ भने पनि त्यहाँनिर चाहिँ आँधीलाई चाहिँ शान्त पार्नु भएको घटना हामी त्यहाँनिर देख्दछौँ। जब डुङ्गामा चाहिँ येशू र चेलाहरू चाहिँ पारिपट्टि जाँदै गर्दा जब ठुलो बतास त्यहाँनिर आएको छ, अन्त ठुलो बतास चाहिँ आउँदै गर्दाखेरि चाहिँ येशू निदाइरहनु भएको थियो भन्छ। अनि चेलाहरू चाहिँ डरायो। अनि त्यतिखेर उसले हामी चाहिँ डुब्न लाग्यो भनेर गुरुज्यू भनेर उठायो। अनि येशूले चाहिँ अनि त्यो आँधीलाई उहाँले शान्त पारिसक्नु भएपछि चेलाहरूलाई हेरेर भन्नुभयो, ए अल्पविश्वासीहरू, तिमीहरूको विश्वास चाहिँ कता गयो भनेर परमेश्वरले भन्नुहुन्छ। तिमीहरूको विश्वास चाहिँ कता गयो? त्यति बेला उनीहरूले आफ्नो सुरक्षाको लागि चाहिँ त्यति बेला उनीहरूले आफ्नो विश्वासलाई चाहिँ त्यहाँनिर चलाउनु पर्दथ्यो। त्यो चेलाहरूले पनि त्यो विश्वासलाई चाहिँ चलाएर आफ्नो सुरक्षाको लागि उनीहरूले आँधीको लागि उनीहरूले हप्काउन सक्दथ्यो। तर उनीहरूसँग थोरै विश्वास थियो, थोरै विश्वास पनि त्यो डरलाग्दो परिस्थितिहरूमा चाहिँ उनीहरूले चाहिँ त्यो हरायो। अनि त्यति बेला येशूले भन्नुभयो, ए तिमीहरूको विश्वास कता गयो भनेर चाहिँ येशूले भन्नुभयो। वास्तवमा त्यहाँ चाहिँ सुरक्षाको लागि गरिने विश्वास चाहिँ त्यहाँनिर येशूले चाहिँ चलाउनु भएको छ। हालेलुया, हालेलुया। जब गाह्रो परिस्थितिहरूबाट भएर जाँदै थियो अनि त्यति बेला परमेश्वरले चाहिँ त्यहाँनिर सुरक्षाको लागि आँधीलाई चाहिँ उहाँले शान्त पार्नु भएको कुराहरू देख्दछौँ। त्यो चाहिँ तिमीहरूले चलाउनु पर्दथ्यो। त्यो विश्वास चाहिँ तिमीहरूले चलाएर तिमीहरूले आँधीलाई तिमीहरूले शान्त पार्न सक्थ्यौ। तिमीहरूको विश्वास कता गयो भनेर येशूले चाहिँ भन्नुभयो। त्यति बेला आज तपाईँ र म चाहिँ कस्तो परिस्थितिहरूमा छौँ? आज तपाईँ र म पनि ती अल्प विश्वासी जस्तै हामी छौँ भने आज तपाईँ र मेरो परिस्थितिहरूमा तपाईँ र म चाहिँ लड्छौँ। तपाईँ र म चाहिँ जहिले पनि अरूमाथि भरोसा गर्ने तपाईँ र म हुन्छौँ। जब जब तपाईँ र म समस्याहरूको बिचहरूबाट विभिन्न परिस्थितिहरूबाट भएर जान्छौँ नि त्यति बेला जहिले पनि आफूभन्दा ठुलो मानिसहरू कहाँ, आफूभन्दा प्रार्थनामा समय बिताउने मानिसहरू कहाँ हामी आफ्नो समस्या बोकेर जान्छौँ। तर परमेश्वरले हामी हरेकलाई चाहिँ विश्वासद्वारा जिउन भन्ने चाहिँ उहाँले सिकाउनुहुन्छ। हालेलुया। आज तपाईँमा भएको कुराहरू, तपाईँमा आउँदै गरेको समयमा, तपाईँमा आउँदै गरेको परिस्थितिहरूमाथि चाहिँ आफ्नो विश्वासलाई चलाउन चाहिँ परमेश्वर भन्नुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ र म चाहिँ हाम्रो समस्याहरूमाथि चाहिँ हामीले आफ्नो विश्वासलाई चाहिँ तपाईँ र मैले चाहिँ चलाउनु पर्दछ। आज तपाईँ र मेरो विश्वास चाहिँ ख्रीष्टमा विश्वास गरेँ, जस्ट मैले अब उद्धार पाएँ भइहाल्यो भन्नेमा मात्र होइन, तर तपाईँ र मेरो परिस्थितिहरूमाथि पनि तपाईँ र मैले आफ्नो विश्वासलाई चाहिँ चलाउनु पर्दछ। हालेलुया। आज साँच्चै नै उद्धारको विश्वास चाहिँ एउटा कुरो हो भने आज तपाईँ र मैले हाम्रो परिस्थितिमा चलाउने विश्वास चाहिँ अर्को कुरो हो। त्यसै कारणले तपाईँ र मेरो विश्वासलाई चाहिँ दिन प्रतिदिन हामीले चलाउनु पर्दछ अनि त्यसलाई चाहिँ वृद्धि गर्दै लानु पर्दछ। हामी रोमीको पुस्तकमा हामीले हेरौँ, रोमी 1:17। रोमी 1:17 यहाँनिर यसरी भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, अनि त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। अनि यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अनि यहाँ पावलले यहाँनिर यसरी लेख्दछ कि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर यहाँनिर पावलले भन्छ। धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। विश्वासलाई चाहिँ आफ्नो विश्वासलाई चाहिँ चलाउन भनेछ। आज संसारमा मानिसहरूले भन्छ, आज हामी के भन्दछौँ भन्दाखेरि चाहिँ जब हामीलाई साह्रो पर्दछ अनि हामी अरू मानिसका हामी प्रार्थना गर्न जान्छौँ, अरू मानिसहरूलाई हाम्रो समस्याहरू बताउँछौँ, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, मेरो यो समस्या परिरहेछ, मेरो लागि यो छुटकाराको प्रार्थना गरिदिनुहोस् भन्छ। तर हामी आफ्नो विश्वासलाई चाहिँ चलाउँदैनौँ। तर परमेश्वरले तपाईँ र मलाई विश्वास चाहिँ चलाउनको निम्ति दिनुभएको हो। हालेलुया। विश्वास चाहिँ हामी हरेकलाई परमेश्वरले चलाउनको लागि दिनुभएको, न कि त्यसलाई चाहिँ हामीले थुपारेर हामी भित्र नै राख्नु। तपाईँ र म भित्र त्यो परमेश्वरले राखिदिनु भएको विश्वास छ। आज त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले चाहिँ निकाल्नु पर्दछ। त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। हालेलुया। परमेश्वरले हामी हरेकलाई जो चाहिँ ख्रीष्टमा हुनुहुन्छ हरेकलाई चाहिँ उहाँले आफ्नो विश्वास चाहिँ दिनुभएको छ। त्यो विश्वास चाहिँ चलाउनको लागि दिनुभएको। हालेलुया। आज तपाईँ र म आफैले चाहिँ हाम्रो विश्वासलाई चलाएर हाम्रो परिस्थितिहरूलाई बदल्न सक्छौँ, हाम्रो समस्यामाथि हामीले विजय पाउन सक्छौँ, हाम्रो रोग र बिमारहरूमाथि हामीले चङ्गाई पाउन सक्छौँ, हाम्रो विभिन्न प्रकारको कुराहरूबाट हामीले छुटकारा पाउन सक्दछौँ। आज कि परमेश्वरले त्यही भन्नुहुन्छ कि विश्वास चाहिँ चलाउनको लागि दिएको हो, तर विश्वास चाहिँ हामी भित्र थुपारेर राख्नलाई होइन। आज हामी सबैसँग विश्वास छ। मैले अघि भने हामी धेरैसँग चाहिँ हाम्रो उद्धारसम्मको मात्र हामीसँग विश्वास छ। ख्रीष्टमा मैले विश्वास गरेँ मेरो उद्धार भइहाल्यो त भनेर उसले त्यतिसम्म मात्र उसले विश्वास गर्न सक्दछ। तर येशूमा चाहिँ छुटकारा छ भन्ने कुरालाई, येशूमा चाहिँ मेरो रोगबाट मैले छुटकारा पाउँछु भन्ने कुरालाई, येशूमा चाहिँ मैले मेरो समस्यामाथि मैले विजय पाउँछु भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गर्न सक्दैन। त्यति बेला उनीहरूको विश्वास चाहिँ घटेर तल आउँदछ। तर उनीहरूको विश्वास चाहिँ जहिले पनि उद्धारसम्म मात्रै ठोकिँदछ। तर परमेश्वरले भन्नुहुन्छ धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। आज तपाईँ र म चाहिँ उहाँको धर्मी जनहरू हौँ। तपाईँ र मैले चाहिँ विश्वासलाई चलाउनु पर्दछ। आज विश्वास चाहिँ तपाईँ र मेरो जीवन शैली हुनु पर्दछ। विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्ने क्षेत्रहरूमा, हाम्रो अफिसहरूमा, हाम्रो जागिरहरूमा, हाम्रो व्यवसायहरूमा, हाम्रो हरेक कामहरूमा तपाईँ र मैले हाम्रो विश्वासलाई चाहिँ हामीले चलाउन सक्दछौँ। त्यो विश्वासलाई चढाएर तपाईँ र म चाहिँ मेरो विश्वास चाहिँ बढेर चाहिँ माथि पुग्नु पर्दछ। हालेलुया, हालेलुया। आज स्तिफनस चाहिँ विश्वासले भरिएको व्यक्ति थियो भन्दछ कि जब साँच्चै नै एउटा विश्वासले भरिएको, विश्वासमा दरिलो भएको र आत्माले भरिएको मानिसहरू चाहिँ त्यहाँनिर चुनेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। आज स्तिफनस एउटा विश्वासले भरिएको व्यक्ति थियो। आज उसले चाहिँ आफ्नो विश्वासलाई चाहिँ उसले चाहिँ खाना व्यवस्थापन कुराहरूमा उसले चलाएको थियो। हालेलुया, हालेलुया। खानाको मण्डलीमा चाहिँ खानाको व्यवस्थापन गर्ने कुराहरूमा, त्यहाँनिर मिलाउने कुराहरूमा चाहिँ स्तिफनले आफ्नो विश्वासलाई चाहिँ चुनेको थियो। आज हामी त्यहाँनिर प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ स्तिफनसलाई त्यहाँनिर त्यसै त्यो खानाको व्यवस्थापनहरू गर्नको लागि नै उसलाई त्यहाँनिर चुनेको थियो, किनभने ऊ चाहिँ विश्वासले भरिएको मानिस थियो भन्छ। न त उसलाई कि वचनहरू प्रचार गर्न, न त उसलाई ठुल्ठुलो कार्यहरू गर्न, तर उसलाई चाहिँ खानाको व्यवस्थापन गर्नको लागि स्तिफनस र अरू 6 जना व्यक्तिलाई चाहिँ जम्मा 7 जनालाई चाहिँ त्यहाँनिर नियुक्त गरेको थियो। उनले आफ्नो विश्वास चाहिँ त्यो खाना व्यवस्थापन गर्ने कुरामा उसले चलायो। आज तपाईँ र मैले आफ्नो विश्वासलाई चाहिँ हाम्रो जीवनको हरेक कुराहरूमा हामी चलाउन सक्दछौँ। हालेलुया। किनकि विश्वासी हरेक चाहिँ के भन्छ, धर्मी जन चाहिँ जहिले पनि विश्वासद्वारा नै जिउँदछ। हालेलुया। गलातीको पुस्तकमा हामी जानेछौँ, गलाती 3:11। गलाती 3:11 कसैले पढिदिनुहोस्।
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ।
आमेन। गलाती 3:11 ले पनि भन्दछ धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँदछ भन्छ। जब पनि यहाँ रोमको मण्डलीलाई मात्र पावलले यो भनेको न कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर, तर गलातीको मण्डलीलाई पनि पावलले यो लेख्दैछन् कि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँछ। जब जब पनि बाइबलमा, जब जब पनि परमेश्वरको वचनमा चाहिँ हरेक केही कुराहरू दोहोरिन्छ अनि त्यहाँ दोहोरिएको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुँदछ। अनि यहाँनिर रोमीको पुस्तकमा जसरी धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ भनेर भने गलातीको मण्डलीलाई पनि उसले पत्र लेख्दै गर्दाखेरि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँदछ भनेर भन्दछ। हालेलुया। आज धेरै पटक तपाईँ र मैले चाहिँ यो कुरालाई व्यवस्था गरेका हुन्छौँ। धेरै पटक चाहिँ तपाईँ र म चाहिँ हामी एकदमै राम्रो राम्रो हाम्रो वचनको प्रचारहरू हामी सुन्न मन पराउँदछौँ, एकदमै वाउ भन्ने प्रकारको वचनहरू हामी सुन्न मन पराउँदछौँ, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ वचनहरू हामी सुन्न मन पराउँदछौँ। तर यो एउटा सिम्पल कुरा जुन बाइबलमा लेखिएको छ, जो चाहिँ धर्मी जन चाहिँ विस्वासद्वारा जिउँदछ भन्ने कुरालाई चाहिँ यो एकदमै हेर्दा साधारण छ। धर्मी जन चाहिँ विस्वासद्वारा जिउँदछ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ धेरै पटक भुलि पठाउँदछौँ। आज तपाईँ र मैले यो सम्झनु पर्दछ कि धर्मी जन चाहिँ विस्वासद्वारा नै जिउनेछ। आज तपाईँ र मैले हाम्रो हरेक जीवनमा त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। जति तपाईँ र मैले त्यो विश्वासलाई चलायो अनि त्यति नै त्यो विश्वास चाहिँ बढ्दै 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 जान्छ। हालेलुया, हालेलुया। हबक्कुकको पुस्तकमा हामी हेर्नेछौँ, हबक्कुक 2:4। कसैले पढिदिनुहोस्, पढिदिनुहोस्। भेटाउनु भयो? म आफै पढ्नेछु। यहाँनिर यसरी भन्छ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा नै जिउनेछ भनेर भन्दछ। यहाँनिर पुरानो नियममा हबक्कुकले पनि यसरी लेख्दछ कि धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर यहाँनिर हबक्कुकको पुस्तकमा पनि लेखिएको छ। साँच्चै नै जब पनि कुनै एउटा बाइबलमा महत्त्वपूर्ण भन्ने कुराहरू हुन्छ अनि त्यो चाहिँ त्यहाँनिर दोहोरिरहेको छ। यसको मतलब चाहिँ त्यो चाहिँ पहिलाको समयमा मात्र थियो होइन, तर यो चाहिँ अझै पनि हुँदैछ कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। हालेलुया। त्यति बेलाको पुरानो करारको मानिसहरूको लागि मात्र यो थियो भन्ने होइन, तर यो चाहिँ पुरानो नियममा नयाँ नियममा पटक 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 दोहोरिएको छ। अझ धेरै बाइबलको भर्सहरूमा धर्मी जन चाहिँ विश्वासद्वारा जिउने छ भन्ने कुराहरू हामी भेटाउन हामी सक्दछौँ। यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो मैले जिउने कुराहरू चाहिँ विश्वासद्वारा चाहिँ तपाईँ र म जिउनु पर्दछ। आज विश्वास चाहिँ तपाईँ र मेरो जीवनशैली चाहिँ तपाईँ र मैले बनाउँदै पर्दछ। चाहे सानो कुरा किन होस्, चाहे ठुलो कुरा किन नहोस्, तपाईँ र मैले आफ्नो विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। आज कतिजना हुनुहुन्छ जसले चाहिँ धेरै गाह्रो पर्दाखेरि त्यो विश्वासलाई तपाईँभित्र भएको त्यो विश्वासलाई निकालेर चलाउनु भयो, अनि त्यति बेला तपाईँले आश्चर्य कर्म पाउनुभयो, तर त्यहाँ आश्चर्य कर्म तपाईँको जीवनमा भयो, तर त्यहाँदेखि उता चाहिँ तपाईँले त्यो विश्वासलाई तपाईँले चलाउनु भएको छैन। आज तपाईँले आफैले आफैलाई तपाईँले मनन गर्नुहोस्। आज धेरै तर तपाईँ र म चाहिँ धेरै पटक हाम्रो विश्वासलाई हाम्रो जीवनमा चाहिँ हामीले चलाइरहनु पर्दछ। हामी कतिपटक चाहिँ हाम्रो विश्वासहरू चाहिँ बढेर माथिसम्म हाम्रो विश्वासहरू चाहिँ पुगेको हुँदछ। कहिलेकाहीँ हामी गर्दछौँ, हाम्रो विभिन्न समस्याहरू आउँदा हामी काँचहरूको बिचहरूबाट भएका आउँदाखेरि त्यति बेला हामीले आफ्नो विश्वासलाई चलाएर हामी समाधानभित्र हामीले पसेको, तपाईँ कहिले त्यति पस्नुभयो तपाईँले विचार गर्नुहोस्। र त्यहाँदेखि उसो चाहिँ सबै कुरा ठिक छ, सबै कुरा सही भएको छ भनेर तपाईँ चुप लागेर बस्नुभएको छ। तर परमेश्वरको वचनले भन्दछ धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया, हालेलुया। हामी लुकाको पुस्तकबाट हामी हेर्नेछौँ, लुका 17:5-6। लुका 17:5-6 पढिदिनुहोस्।
त्यहाँ यसरी लेखिएको छ, प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा राईको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। अनि 7मा लेखिएको छ, तिमीहरूमध्ये कसैको नोकर खेत
होइन, भयो त्यति, 5 र 6 मात्रै
6 सम्म।
हुन्छ। वचन पढाइमा परमेश्वरले आफ्नो छोरालाई आशिष दिनुभएको होस्। यहाँनिर लुका 17:5 र 6मा 5ले यसरी भन्छ चाहिँ प्रेरितहरू चाहिँ प्रभुको सामु, येशूको सामु आए अरे, प्रभु हाम्रो विश्वासलाई चाहिँ बढाइदिनुहोस् भनेर यहाँनिर भन्दैछ उनीहरूले। अनि त्यति बेला येशूले यस्तो जवाफ दिनुभयो कि तिमीहरूमा चाहिँ रायोको दाना जति मात्र चाहिँ यदि विश्वास भएको भए यो किम्बुको रुखलाई चाहिँ उखेलेर चाहिँ समुद्रमा रोपे भन्यौ भने चाहिँ त्यो रोपिनेछ भनेर त्यहाँनिर भनिएको छ। धेरै पटक हामी सुन्छौँ कि यदि तिमीहरूमा चाहिँ रायोको दाना जति मात्र विश्वास भयो भने यो पहाडलाई हटिजा भन्यो भने पनि त्यो तिमीहरूको लागि हट्नेछ भनेर हामीले सुनेका छौँ। तर यहाँनिर मत्तीको, यहाँनिर लुकाको पुस्तकले चाहिँ हामीलाई भन्छ एउटा किम्बुको रुखलाई चाहिँ यदि तिमीले उखेलेर चाहिँ यो चाहिँ समुद्रमा रोपे भन्यो भने पनि हुनेछ भनेर यहाँनिर भन्दछ। यसको मतलब चाहिँ तपाईँ र मेरो विश्वासले जब एउटा किम्बुको रुखलाई चाहिँ उखेलेर समुद्रमा खस्ने जब हामीले आज्ञा गर्दछौँ भने त्यसमा जब ती कुराहरू हाम्रो जीवनमा हामी देख्दछौँ, पहाड हटाउने विश्वास त त्यसै नै आइहाल्छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ र मैले विश्वासलाई हामी चलाउँदछौँ अनि त्यो चाहिँ एउटा विश्वासलाई चलाउँदै गर्दा ए भनेर तपाईँ र म चाहिँ चलाउँदै चलाउँदै गएपछि ठुल्ठुलो कुराहरू गर्न पनि तपाईँ र मलाई चाहिँ डर लाग्दैन। त्यसले चाहिँ जहिले पनि विश्वासले चाहिँ तपाईँ र मलाई चाहिँ आँट दिँदछ। जब त्यो किम्बुको रुखलाई चाहिँ उखेलेर समुद्रमा रोपी भनेर भन्दै गर्दाखेरि आज किम्बुको रुखलाई चाहिँ उखेलेर चाहिँ समुद्रमा त्यो फ्याँक्ने जुन विश्वास चाहिँ तपाईँ र मैले बोकेका छौँ, अब भोलिको दिनमा गएर त्यो पहाड हटाउने विश्वास पनि तपाईँ र मसँग बढेर जाँदछ। हालेलुया। आज प्रेरितले भन्यो कि हाम्रो विश्वास चाहिँ बढाइदिनुहोस् प्रभु भन्छ। कसरी विश्वास बढाइदिने? विश्वास चाहिँ तपाईँ र मैले चलाउने कुरा हो। विश्वास चाहिँ तपाईँ र म भित्र छ, तपाईँ र मैले नचलाएको मात्रै हो। तपाईँ र मैले नचलाएको, त्यसलाई नगरेको मात्रै हो। किनभने धेरै पटक चाहिँ हामी साह्रो पर्दाखेरि चाहिँ हामी अरू कहाँ नै कुदेर जाने बानी परेको छ। अरू कहाँ नै अरूको विश्वासले चाहिँ, अरूले गरेको विश्वासद्वारा चाहिँ हाम्रो समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ, न कि परमेश्वरले चाहिँ तपाईँ र मलाई हरेकलाई आफ्नो विश्वास चाहिँ उहाँले चलाउन दिनुभएको छ। हालेलुया, हालेलुया। आजदेखि उसो तपाईँ र म चाहिँ सानो समस्या पर्यो भने पनि कुदेर अरू कहाँ प्रार्थना गर्न नजानुहोस्। यसको मतलब चाहिँ जाँदै नजानु भन्ने होइन, जानुहोस्, तर तपाईँले पहिला आफ्नो विश्वासलाई चाहिँ तपाईँले चलाउनुहोस्। किनभने धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ। परमेश्वरले त्यो विश्वास चाहिँ तपाईँ र मलाई चलाउनको लागि दिनुभएको छ। आज तपाईँ र म भित्र छ, तर तपाईँ र मैले नचलाएको मात्र हो। खालि हामी अरूको विश्वासद्वारा हामी चल्न खोज्छौँ, अरूले गरेको विश्वासमा हामी निको हुन खोज्छौँ, अरूले गर्दै गरेको विश्वासद्वारा चाहिँ आज हाम्रो समाधानलाई खोजिरहेका हुन्छौँ, अरूले चलाउँदै गरेको विश्वासमा हामी निको हुन खोजिरहेका हुँदछौँ। तर परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूसँग त्यो विश्वास चाहिँ दिएको छ, त्यो विश्वासलाई चाहिँ चढाऊ। यद्यपि तिमीहरूसँग चाहिँ सानो रायोको दाना जति मात्र पनि विश्वास छ भने यो किम्बुको रुखलाई चाहिँ तिमीहरूले उखेलेर चाहिँ समुद्रमा त्यहाँ रोपी भन्यो भने त्यो तिमीहरूको लागि हुनेछ। जब पनि त्यो किम्बुको रुख चाहिँ उखेर त्यहाँनिर जान्छ, आज ती पहाडहरू हटाउने विश्वास चाहिँ त्यस्तै चाहिँ बढेर जाँदछ। हालेलुया। विश्वासलाई चाहिँ जति चलायो त्यति नै बढ्ने कुरा हो, जति चलायो त्यति नै बढ्ने कुरा हो। जब तपाईँ र मैले चलाउँदैन अनि त्यो चाहिँ त्यत्तिकै ती थाती रहँदछ। तर जति तपाईँ र मैले विश्वासलाई चलाउँदछौँ अनि त्यति नै विश्वास चाहिँ बढेर जाँदछ। रोमी 10:17 यसरी भन्दछ, विश्वास चाहिँ सुनवाईबाट आउँदछ अनि सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँदछ भन्छ। हालेलुया, हालेलुया। विश्वास चाहिँ सुनाइबाट आउँदछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ भन्छ। आज तपाईँ र मेरोमा त्यो विश्वास आउनको लागि चाहिँ परमेश्वरको वचनलाई सुन्नु पर्यो। जब परमेश्वरको वचनलाई सुन्छौँ अनि विश्वास तपाईँ र म आउँछ, अनि त्यही विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। हालेलुया, हालेलुया। त्यही विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। आज हाम्रो जीवनको हरेक क्षेत्रहरूमा परमेश्वरले त्यो विश्वासलाई चलाऊ भनेर भन्छ। तिमीहरूको परिस्थितिको बिचहरूमा तिमीहरूले आफ्नो विश्वासलाई चलाऊ, तिमीहरूको समस्याको बिचहरूबाट भएर जाँदा तिमीहरूको आफ्नो विश्वासलाई चलाऊ, तिमीहरू रोग र बिमारहरूबाट भएर जाँदै गर्दा तिमीहरूले आफ्नो विश्वासलाई चलाऊ भनेर यहाँनिर प्रभु भन्नुहुन्छ। आज तपाईँले आफ्नो विश्वासलाई चाहिँ कतिको चलाउँदै हुनुहुन्छ? त्यो चाहिँ तपाईँहरूलाई प्रश्न, अनि यो चाहिँ मेरो लागि पनि है। तपाईँले आफ्नो विश्वासलाई चाहिँ कतिको चलाउँदै हुनुहुन्छ? आफ्नो विश्वासलाई चाहिँ कतिको चलाउँदै हुनुहुन्छ? कि त हामी अरूकोमा मात्रै भर पर्ने हो कि हामी आफूसँग भएको विश्वासलाई पनि चलाउने हो? आज तपाईँ र मैले चाहिँ हाम्रो विश्वासलाई चाहिँ कतिको तपाईँ र मैले चलाएका छौँ? आज तपाईँ र म चाहिँ विभिन्न परिस्थितिहरूबाट भएर जाँदै गर्दा परमेश्वरले त्यो विश्वासलाई चाहिँ चलाऊ भनेर परमेश्वर भन्नुहुन्छ। हालेलुया। कुरा चाहिँ एकदमै गहिरो छ, हेर्दा साधारण जस्तो देखिएको छ कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउने छ भन्ने कुरा। आज यदि धर्मी जन चाहिँ विश्वासद्वारा जिउने हो भने त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। हालेलुया, हालेलुया। त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले अभ्यास गर्नु पर्यो, त्यसलाई चलाउनु पर्यो हाम्रो जीवनमा। हाम्रो सानो कुराहरूदेखि हाम्रो ठुल्ठुला कुराहरूसम्म त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले पक्रनु पर्दछ। हालेलुया।
अनि यो दिनहरूमा अनि विश्वासको विषयमा मैले योभन्दा अगाडि पनि मैले तिन चारचोटि मैले विश्वासको विषयहरूमा तपाईँहरूको बिचमा बोलेको छु। विश्वास चाहिँ के हो, विश्वास गर्दा के हुन्छ, विश्वास चाहिँ कसरी गर्ने भन्ने विभिन्न टपिकमा मैले तपाईँहरूको बिचमा ल्याएँ। आज साँच्चै नै अनि यो चाहिँ एकदमै तपाईँ र मैले चाहिँ प्र्याक्टिस गर्ने कुराहरू, तपाईँ र मैले चाहिँ यसलाई चाहिँ अभ्यास गर्ने कुराहरू हो। अनि आजको दिन पनि मैले यो विश्वासी जन चाहिँ धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ अथवा हाम्रो लाइफस्टाइल, हाम्रो जिउने शैली चाहिँ विश्वासलाई बनाउनु पर्छ भनेर मैले तपाईँहरूको बिचमा ल्याएँ। मैले धेरै पटक विश्वासको विषयमा तपाईँहरूको बिचमा गएको समयहरूदेखि चाहिँ मैले तपाईँहरूको बिचमा बोल्दै आएको छु। तपाईँहरूले कतिले बुझ्नु हुँदैछ होइन, कतिले चाहिँ मैले पहिला बोलेको कुराहरू, पहिला बोलेको त्यो वचनहरूलाई तपाईँहरूले याद गर्नुभएको छ। आज यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आज तपाईँ र मैले आफ्नो विश्वासलाई तपाईँ र मैले चलाउँ। तपाईँ र मैले चाहिँ हामीले उद्धार पायौँ, अब भइगयो भन्छ। आज धेरै मान्छेले चाहिँ एउटा कुरामा चाहिँ विश्वास गरेको हुन्छ। कतिले यसरी विश्वास गर्दछ, परमेश्वरलाई दियो भने चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ भन्ने कुरामा उसले आफ्नो विश्वासलाई चलाएको छ अनि उसले आशिष पाएको छ। अनि अन्य कुराहरूमा परमेश्वरले निको पार्नुहुन्छ अथवा परमेश्वरले चङ्गाई गर्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने कुरामा चाहिँ फेरि अलिक तल बसेको हुन्छ। कसै चाहिँ परमेश्वरले चाहिँ मलाई निको पार्छ भन्ने कुरामा, चङ्गाई गर्नुहुन्छ भन्ने कुरामा उसको विश्वास चाहिँ माथि रहेको हुन्छ, तर परमेश्वरले मेरो खाँचोहरू चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरामा चाहिँ फेरि पनि उसले विश्वास गर्न सकिरहेको हुँदैन। तर परमेश्वरको वचनले भन्दछ, तपाईँ र मेरो चाहिँ जीवनमा जुन विश्वास परमेश्वरले राखिदिनु भएको छ, त्यो विश्वासलाई तपाईँ र मेरो जीवनको हरेक क्षेत्रमा चाहिँ तपाईँ र मैले चलाउन जरुरी छ। हालेलुया, हालेलुया। आज म किन विश्वासको विषयहरू मात्र मात्रै बोल्दैछु, किन विश्वासको कुराहरूमा मात्रै? जब परमेश्वरले वचन दिनुहुन्छ, परमेश्वरले दिएको वचनहरू चाहिँ विश्वास साथ त्यसलाई समाउने अनि त्यसलाई चलाउने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। गएको केही समय अगाडि म एउटा भनेर अन्त गर्नेछु। म चाहिँ बेलुकामा चाहिँ मैले युट्युबलाई हेर्दै थिएँ। अनि युट्युबमा मैले हेर्दै गर्दा चाहिँ त्यहाँनिर एउटा लाइभ सेवकाई भइरहेको थियो। अनि मैले के रहेछ भनेर मैले क्लिक गरेर त्यहाँनिर हेरेँ। अनि त्यहाँनिर वचन प्रचार गर्दै थियो। अनि वचन प्रचार गर्दा गर्दै चाहिँ उसले त्यहाँनिर चाहिँ अगमबानी बोल्न सुरु गर्यो। अनि अगमबानीमा चाहिँ उसले भन्दै थियो कि यहाँनिर एकजना लेडी हुनुहुन्छ जो चाहिँ लाइभ स्ट्रिममा यो समय चाहिँ बसेर चाहिँ उसले हेर्दैछ। अनि उसले चाहिँ आफ्नो परिस्थितिहरूको लागि चाहिँ भनिरहेको छ। अनि तर परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ, जसरी यूहन्ना 1:1 अनुसार कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्छ। जसरी उहाँले आफ्नो वचनलाई जब बोल्नुभयो अनि त्यहाँनिर अदृश्यमा भएको कुरा चाहिँ दृश्यमा आयो, त्यहाँनिर अस्तित्वमा नभएका कुराहरू चाहिँ अस्तित्वमा आयो। अनि वचनमाथि उभि अनि वचनलाई चाहिँ अनि बोल, विश्वासको साथमा चाहिँ वचनलाई बोल, तिम्रो परिस्थितिहरू चाहिँ परमेश्वरको हातदेखि बाहिर गएको छैन भने। जसरी उसले त्यो भन्दै गर्दा यो चाहिँ मलाई नै भनेको हो भनेर चाहिँ मलाई त्यो भित्र मलाई चाहिँ महसुस भयो। हुन त त्यहाँनिर लाइभ स्ट्रिममा धेरै मानिसहरू चाहिँ त्यहाँनिर थियो। अनि त्यति मलाई चाहिँ किन अब त्यो कसलाई भनेको भनेको त्यत्रो समूहमा उसले त भन्दैछ लाइभ स्ट्रिममा एकजना लेडी हुनुहुन्छ जसले चाहिँ अहिले हामीसँग जोइन भएर हेरिरहेको छ अनि भनेर उसले त्यो कुरालाई बोल्दै गर्दाखेरि चाहिँ टक्क त्यो कुराले चाहिँ मलाई नै भनेको हो भनेर जब मैले त्यो कुराहरूलाई लिएँ, किनभने म त्यो कुरा जुन कुराहरूको बिचमा जुन कुराको सङ्घर्षहरूबाट भएर म जाँदै थिएँ अनि त्यति बेला चाहिँ त्यो कुराहरू चाहिँ बोल्दै थियो। अनि यति बेला परमेश्वरले चाहिँ विश्वासको विषयमा चाहिँ परमेश्वर चाहिँ मसँग बोल्दै हुनुहुन्छ। विश्वासको विषयमा चाहिँ परमेश्वरले चाहिँ यो समय चाहिँ बोल्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई बोल अनि विश्वासको साथमा बोल भन्छ। हामी परमेश्वरमा चाहिँ हामी हाम्रो समाधानहरूलाई खोज्छौँ, तर परमेश्वरले चाहिँ वचनलाई दिनुहुन्छ। जब हामी समस्याहरू लिएर हामी परमेश्वरमा समाधानको लागि हामी जान्छौँ, परमेश्वरले चाहिँ वचन दिनुहुन्छ। वचनमा उभ, वचनलाई समाऊ अनि वचनलाई चाहिँ विश्वासको साथमा बोल भनेर परमेश्वर भन्नुहुन्छ। अनि यो एकदमै अनि म एकदमै यो विश्वासको विषयमा म यो समयमा चाहिँ म वचनहरू चाहिँ म खोजी खोजी म हेरिरहेको छु, खोजी खोजी पढिरहेको छु कि परमेश्वरले हाम्रो परिस्थितिहरूमा हाम्रो विश्वासलाई अभ्यास गर्न, हाम्रो विश्वासको लेभललाई चाहिँ हामीलाई जिरोदेखि चाहिँ माथिसम्म पुर्याउनको लागि चाहिँ परमेश्वरले चाहिँ यस समयहरूमा परमेश्वरको त्यो वचनहरू चाहिँ यो समय बोल्दै हुनुहुन्छ कि धेरै पटक हामी हाम्रो समस्याहरूको लागि हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दा हाम्रो समाधान पनि हामी कि मैले योभन्दा धेरै अगाडि मैले एउटा वचन बोलेको थिएँ, परमेश्वरले चाहिँ हाम्रो समस्याहरू मात्र होइन तर तपाईँ र मलाई पनि उहाँले चाहिँ बदलाउन चाहनुहुन्छ भनेर। धेरै पटक हामी समस्याहरूको बिचहरूबाट, विभिन्न परिस्थितिहरूबाट, रोग र बिमारहरूबाट भएर जाँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो समाधान चाहिँ निको भए पुरा भइहालोस् भन्ने मात्र हामी चाहन्छौँ। हाम्रो इन्टेन्सन चाहिँ खालि हाम्रो समाधान होस्, हाम्रो समस्याहरूबाट छुटकारा होस्, हामी निको भइहालौँ भन्ने मात्र हाम्रो चाहिँ हामीलाई त्यो सोचहरू आउँदछ। तर परमेश्वरले तपाईँ र मेरो बिमारीलाई निको पार्ने मात्र होइन, तपाईँ र मेरो परिस्थितिहरूबाट छुटकारालाई दिनलाई मात्र होइन, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि बदलाउन चाहनुहुन्छ। मैले अस्ति नै घरेलु सङ्गतिमा पनि मैले त्यहाँनिर भनेको थिएँ, परमेश्वरले भन्नुभयो यो 11 के भन्छ हिब्रू 11:1 उहाँले मेरो हृदयमा उहाँले बोल्नुभयो, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता अनि नदेखिएको कुराको चाहिँ प्रमाण हो भन्छ। म जे कुरा परमेश्वरमा मैले आशा राखेको छु, मेरो आँखाले त मैले देखेको छैन, तर मैले विश्वासले चाहिँ मैले त्यो कुरालाई चाहिँ मैले समाएको छु। अनि परमेश्वरले त्यही कुराहरू भन्दै हुनुहुन्थ्यो, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको प्रमाण हो। म समाधानलाई खोज्दैछु, परमेश्वरले चाहिँ मलाई उहाँको वचन चाहिँ उहाँले दिँदै हुनुहुन्छ। म समाधानलाई खोज्दैछु, मेरो परिस्थितिहरू बदलिएको म हेर्दैछु, तर परमेश्वरले चाहिँ उहाँले चाहिँ आफ्नो विश्वासको वचन बोलोस् भनेर चाहिँ उहाँ चाहनुहुन्छ। परमेश्वरले चाहिँ त्यो वचनहरू चाहिँ उहाँले राखिदिनु भएको छ यस विश्वासलाई चलाउनको लागि, किनकि धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ। हालेलुया। आज तपाईँ र म हरेकले तपाईँ र मेरो परिस्थितिहरूमाथि त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले चलाउन सक्दछौँ। आज तपाईँ र म चाहिँ साह्रो पर्यो भन्दैमा कुदेर गएर अर्काकोमा आफ्नो समस्या तपाईँले बताएर प्रार्थना गरिदिनु भनेर तपाईँले जानु पर्दैन। तपाईँभित्र परमेश्वरले त्यो विश्वासलाई राखेको छ, त्यो विश्वासलाई तपाईँले चलाउन सुरु गर्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। हालेलुया। आज त्यो विश्वास चाहिँ तपाईँ र मेरो जिउने शैली, जीवन शैली, त्यो लाइफ स्टाइल चाहिँ तपाईँ र मेरो हुन जरुरी छ। हालेलुया, हालेलुया। धर्मीजन चाहिँ विश्वासद्वारा जिउने छ, अनि त्यो विश्वासलाई तपाईँ र मैले चलाउनु पर्दछ हाम्रो जीवनमा। हालेलुया, हालेलुया। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।